चाहिँ हामी क्लेथोप भन्ने ठाउँमा मिलिटरी परेड हुँदैछ, त्यहाँ जाँदैछु। आजको ड्राइभर चाहिँ यहाँ।
हो, त्यस्तो साह्रो त।
अलिकति ढिलो बस्नु छ, यहाँ जाममा फस्यो, घुमेको घुमे छ। घुमाउने मान्छे यहाँ छ, ह्यान्डसम।
बिगार्ने मान्छे आफै हो।
ल, मैले बिगार्ने मान्छे। कार पार्क त यहाँ। स्टल रहेछ। आज त बिच पनि फोहोर भयो नि, प्याक रहेछ। आइसक्रिम भान, कबाब। आज चाहिँ यहाँ।
यहाँ चाहिँ समोसा पनि छ है बुद्ध भाइ, खाने हो भने। यहाँ के बोल्नु पर्ने हो, आफै टक्क पछि गएर चट्ट लगाउ। यो चाहिँ नानीहरूको हो।
तल माथि गर्ने हो कि घुम्ने हो?
यो त तल माथि मात्रै हो, घुम्ने होइन। यहाँ क्यामेराम्यान चाहिँ को अरे बुद्ध भाइ?
Mister Handsome Suraj Limbu, very famous in UK and Nepal.
हल्ला चाहिँ नगरौँ न। यिनीहरू चाहिँ सबै गाडीले तानेर ल्याउने हो क्या। Maybe we can see red arrows today. यो चाहिँ चाइनिज खानेकुराहरू हो। दाल भात तरकारी बुद्ध भाइ। यहाँ चाहिँ कुकुरको है। गनायो यार। अब बुद्ध भाइ, कस्तो छ? ठिक छ?
ठिक छ, तर म चाहिँ खास मेन चाहिँ त्यो परेड हेर्न आएको हो। यो चाहिँ जहाँ गए नि यस्तै मात्रै देख्छ, झ्याउ लाग्छ।
अब मान्छेलाई झ्याउ पो लाग्नु अरे।
यो त कति हेर्नु त नि यस्तो स्टलहरू, युकेमा जहाँ गए नि यस्तो स्टल मात्रै।
रमाइलो भइरहेछ, खानाहरू खतरा देखिरहेछ भन्नु त छैन, सुँगुरको मासु।
सुँगुरको मासु त अब खाइँदैन, अब अरू अरूको चाहिँ।
सबैभन्दा मिठो मासु नै सुँगुरको हो, त्यही नखाएपछि के खाने?
छ्या।
What is that, भाइ? चस्मा किन्ने भने यहाँ छ।
यस्तो ब्याग किनेर लग्दै पनि फाल्छ होला फेरि, हो नि त?
राम्रो हो।
के गर्नु?
पाँच पाँचको चस्मा चाहिँ आफै लाउनु। आर्म फोर्स डे हो टुडे चाहिँ माथि लेखिरहेछ। ल बनाना, बनाना होइन, यो त क्यारोट हो।
कति रहेछ यस्तो? यो त गेम खेल्नेवाला रहेछ।
खेल्ने भने ल खेल्यो खेल्यो।
Are you playing, भाइ?
ल बुझ भाइ, खेल्यो खेल्यो ल गेम।
यो त खेल्दैन भाइ। It says 3 ball, 5 pound.
Which one do you want? Carrot. भर्खरै जित्यो उनीहरूले चाहिँ carrot. That's a big one.
You gonna not pay back card, is it? Pay back card.
You got the card machine?
I don't think we can actually win.
Come on, भैया.
Game खेल्ने score over 3 to win. गेमहरू छ यहाँ चाहिँ खेल्नु पर्ला दाइ। मिलिटरी परेड भर्खर सुरु भयो, ठ्याक्कै मिस गर्यो अगाडिको। पुरा पुरानो जमानाको गाडीहरू। बाइक त दामी दामी छ त यार, बिना हेलमेट। सब आम्मामा मेडल, कति धेरै मेडल हो बुढोहरूको।
मात्रै स्वाद मात्रै।
स्टल स्टल मान्छे माथि मान्छे नै छ जस्तो यहाँ त।
भ्लगर मान्छे यस्तो हुन्छ है, बोल्नु पनि नबोल्ने, खिच्नु पनि नमान्ने।
अब यो सबै काट्नुपर्छ क्या दाइ।
काटेर के गर्नु? काट्ने होइन,
कता लगाउने त?
आफ्नो भ्लगर कमजोरी हो, बनाउने हो। ए यहाँ लक्की के किन्ने हो? यो चाहिँ वेस्ट अफ मनी हो फेरि।
के भन्नुभयो त फेरि रिपिट गर्नु त?
यहाँ हाम्रो भ्लगर भन्छ, भ्लगर भने एक शब्द बोल्नु कसरी बोल्ने हो, केही पनि आउने होइन।
त्यही भएर त अनि सङ्गत गर्दैछु।
फेरि खिच्ने, फेरि खिच्दै हिँड्नु भन्दाखेरि खिच्ने पनि होइन। अनि कहाँबाट भ्लगर हुने यस्तो मान्छे?
भ्लगर चाहिँ होइन, जे होस् मेमोरिज हुन्छ भनेर चाहिँ मैले भिडियो स्टार्टिङ गरेको हो, तर पनि ठिकै छ।
भ्लगर हुने हो, भ्लगर।
भिडियो खिच्ने बित्तिकै भ्लगरको नेम ट्याग पाइहाल्यो।
यति यति नभने।
ए बच्चाहरू ल्यायो भए चाहिँ अब मिठाई के मिठाई यस्तो रहेछ। त्यो पिक्चरमा देखाएको जस्तो अहिले यहाँ प्लेनहरू पनि उड्दो रहेछ। वा this guy, यो मान्छेलाई चाहिँ मैले टिकटकमा एकदम देखिरहन्थेँ, ठ्याक्कै यहाँ भेटेँ मैले। यहाँ मान्छे हेर, मैले कसलाई भेटेँ आज टिकटकमा देखिरहने मान्छेलाई।
Nice to meet you. Nice to meet you, brother.
ए ए ए ए।
चिनुक उड्यो। अलि टाढो भयो। बाट फेरि आउँदैछ। ल, चिनुक उड्दैछ आज आर्म फोर्सेस डेमा यहाँ। दुई तिन राउन्ड लाउँदो रहेछ जस्तो। उडेको उडेछ त।
Some over there, Mum, there, Johnny Donuts.
Yeah, I'm saying what's the time?
Typhoon उड्दैछ यहाँ चाहिँ। एयर सो पनि दामी नै हुँदैछ आर्म फोर्सको दिनमा। बुढो बुढो मान्छेहरू, पहिलेको मान्छेहरू, मेडल। बुढो मान्छे पनि यस्तो। हेर मान्छेहरू।
क्याडेटहरू हो, बच्चाहरू। चाहिँ रोयल एयरफोर्स छ, यिनीहरू नि क्याडेटै हो पक्का। चाहिँ भुइँमा पनि गुड्ने, पानीमा पनि युज गर्नु मिल्ने जमाना नि यस्तो बनाएर चाहिँ बनाउनु चाहिँ। अब चाहिँ त्यहाँ गएर सकिने रहेछ। हेर बिचराहरू, हरेक वर्ष चाहिँ हुँदो रहेछ यहाँ चाहिँ यस्तो। यतिको लागि कति दिन प्र्याक्टिस गराएर बच्चाहरूलाई। यहाँ चाहिँ राम्रै खालको पार्कहरू के बनाउनु लाग्छ यिनीहरूले, काम गर्दो रहेछ। अब नेक्स्ट टाइम आयो भने चाहिँ बन्छ होला सबै कुरा। मान्छे त कति हो कति यो आर्म फोर्सेस डेमा चाहिँ यहाँ चाहिँ टन्नै हुँदो रहेछ, रमाइलो मेलै लाग्दो रहेछ। यो चाहिँ मेन गेट रहेछ क्या, मेन गेट रहेछ बिचमा। यहाँ चाहिँ ठुलो प्लेन आएको छ, यो चाहिँ रोयल एयरफोर्सको हो अरे। अस्ति आउँदा त क्वाइट थियो, आज त आमामा मान्छे त टन्नै छ हौ। पानी फोहोर भए पनि यसो आयो, घाम ताप्यो, गयो, हावा खायो। अनि यो समुद्रको छेउ भएको कारणले गर्दाखेरि गर्मी भयो भने हावा चलेको हुँदा ठिक्क भएर दामी भयो, सिरिरी हावा चल्यो भएर।